नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो केलाउने प्रयास गर्छौँ अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषयका जानकार पक्षको लाइभ धारणा प्रस्तुत गर्छौँ, गराउँछौँ। यति मात्रै नभएर हामी कार्यक्रममा अभिव्यक्त विचारमाथि तपाईँ दर्शकका कुनै पनि प्रतिक्रिया रहेका छन् र तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहनुहुन्छ या गुनासो व्यक्त गर्न चाहनुहुन्छ भने समेत तपाईँ दर्शक कार्यक्रममा प्रत्यक्ष जोडिन सक्नुहुनेछ। तपाईँ दर्शकलाई कार्यक्रममा लाइभ सहभागी हुनका निम्ति हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा कल गरेर तपाईँ कार्यक्रममा प्रत्यक्ष जोडिन सक्नुहुनेछ। कार्यक्रम अवधिभर तपाईँ दर्शकका प्रतिक्रिया र तपाईँहरूका गुनासोलाई हामी उच्च प्राथमिकताका साथ प्रस्तुत गर्नेछौँ। अब लागौँ आजका विषयतर्फ। यति बेला सरकारले आगामी आर्थिक वर्षका निम्ति बजेट ल्याएको छ र बजेट ल्याइसकेपछि बजेटको कार्यान्वयनको पक्ष कस्तो होला, बजेट माथिको छलफल र बजेट पारित गर्दै कार्यान्वयनमा जाँदै गर्दा के देश आर्थिक रूपमा आत्मनिर्भर बन्ला, स्वावलम्बी मुलुकका रूपमा परिचित होला, देशको अर्थतन्त्र शिथिल बन्दै गर्दा अब गतिशील होला भन्ने चासो व्यक्त भइरहेको छ। बजेट माथिको छलफल र बजेट पारित गर्दै कार्यान्वयनको चरणमा जानुपर्ने बेला यति बेला सदन अवरुद्ध छ। अर्थात् भिजिट भिजामा सेटिङ मिलाएर असुली धन्दा चलाइएको एउटा प्रकरण बाहिरिएको छ। यो प्रकरणमाथि अख्तियारले अनुसन्धान गर्दै गर्दा दिनमै 3 करोड असुली हुने भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखक सहित उनको सचिवालय र गृह मन्त्रालयसम्म मुछिएको छ। यो प्रकरणले गर्दा संसद अवरुद्ध छ। विपक्षी दलहरूले अवरुद्ध गर्ने अडान राखिरहेका छन्। यति नै बेला गणतन्त्र ठिक कि राजतन्त्र, विगतकै राजतन्त्र भन्दै गणतन्त्रवादी र राजावादीको द्वन्द्वको लडाईँ चलिरहेको छ। अर्थात् सदनदेखि सडकसम्म राजावादी दल राप्रपा र सङ्घ सङ्गठन आन्दोलित हुँदा गणतन्त्र पक्षधरले प्रतिगमन रोक्छौँ भन्दै हुङ्कार लगाइरहेका छन्। यसले समेत यो व्यवस्थाको वितृष्णा सतहमा ल्याइरहेको छ। यति बेला सत्तारूढ दल नेकपा एमाले संसदमा आगामी बैठकहरू सहज ढङ्गले सञ्चालन हुने विश्वास लिएको छ र सभामुख देवराज घिमिरेले संसदको गतिरोध हटाउँदै आगामी संसदको कार्ययोजना अर्थात् एजेन्डा तय गर्न दलका मुख्य सचेतक र प्रमुख सचेतकसँग छलफल गरेका छन्। यो छलफलमा सहभागी हुँदै एमाले प्रमुख सचेतक महेश बर्तौलाले संसद सुरु हुन अझै 4 दिन बाँकी रहेकाले यो बीचमा विपक्षी दलहरूसँगको छलफल मार्फत सहमति खोजिने विश्वास व्यक्त गरेका छन्। कर्मचारीको विषयलाई लिएर संसदीय गतिविधिहरू अवरोध गर्ने विषयले गलत सन्देश जाने विपक्षीले बुझ्ने भन्दै यस्ता गतिविधिको राजनीतिक नजिरहरू बसाउन नहुनेतर्फ समेत एमाले प्रमुख सचेतक महेश बर्तौलाले सचेत गराएका छन्। एमाले प्रमुख सचेतक महेश बर्तौलाको विचार राख्नुभन्दा अगाडि हामी कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय सहित?
मेरो नाम नमस्ते सर, मेरो नाम विजय कुमार श्रेष्ठ, म बनेपाबाट बोल्दैछु सर।
हजुर, के विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ जानकारी गराउनुहोस् न।
मैले भन्नु खोजेको अहिलेको समसामयिक विषयमा चाहिँ धारणा राख्नु खोजेको सर। मैले अब सुन्नुहोस् न सर, अब हिजो बजेट भाषण आयो, मैले बजेट भाषण हेरी पनि सुनी पनि होइन।
हजुर हजुर।
यो बजेटले कस्तो भने कर्मकाण्डी बजेट आयो क्या सर, कर्मकाण्डी बजेट आयो एक नम्बर। दुई नम्बर भयो नि अब भनौँ ज्येष्ठ नागरिकहरूलाई होइन र एकल महिला अपाङ्गहरूलाई चाहिँ एकदम पेलेर ल्यायो क्या सर। के अरे भत्ता निरन्तरता मात्र भने भत्ताको वृद्धि किन नगरेको? ज्येष्ठ नागरिक भयो, अपाङ्ग भयो,
भत्ता वृद्धि भएन, वृद्ध भत्ता पाउने उमेर पनि घटाइयो भनेपछि वृद्ध वृद्धाप्रति चाहिँ एउटा हेयको दृष्टिकोण सरकारले राख्यो भन्ने बुझाइ तपाईँको।
यही त विषयले हो सर। अब भनौँ न, अब 51 सालमा मध्यवर्ती निर्वाचन भयो, त्यसपछि मनमोहन अधिकारी प्रधानमन्त्री भए। मनमोहन अधिकारीको पालादेखि हो ज्येष्ठ नागरिक भनेर दियो होइन, ज्येष्ठ नागरिक भत्ता अब अथवा वृद्ध भत्ता भनेर दिए। त्यसपछि के अरे भन्न आएन, गिरिजा आयो, गिरिजाले झन्डै झन्डै त्यो भत्ता खाइसकेको थियो होइन, भत्ता काट्न ठिक परिसकेको थियो। पछि के गरी के गरी फेरि अब मिलिजुली सरकार भन्यो, अहिले कहिले के भन्यो कहिले के भन्यो सर होइन।
अब प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री भए, बाबुराम अर्थमन्त्री भए, बाबुराम भट्टराईले अलिक बढाएको जस्तो गर्यो, त्यहाँबाट फेरि भयो सुरेन्द्र पाण्डे अलिकति बढाएको जस्तो गर्यो होइन। यही विष्णु पौडेलले पनि राम्रै तरिकाले बढाएको थियो होइन, 33% बढाएको थियो। अब अहिले त सर आफ्नो कार्यकर्ता आसेपासे पोस्ने मात्र सर, आफ्नो कार्यकर्ता आसेपासे पोस्ने मात्र र न विकास न
भनेपछि यो देशमा केही गरी खान सक्ने वातावरण छैन, बेलैमा वृद्ध भत्ता आए पनि राहत हुन्थ्यो भन्ने एउटा बुझाइमा रहेकालाई आघात पुग्यो।
होइन सर। वृद्ध भत्ता भनौँ, सुन्नु न, शेरबहादुर देउवाले 68 70बाट 68मा झारेको थियो, अहिले फेरि 70मा झार्यो। अनि यो 2 वर्ष भनौँ न, यो 2 वर्ष किन
65मा, अहिले 70मा, आज 65मै पाइन्थ्यो, 70 पुर्याइयो।
होइन अहिले 70मा झार्यो, 65 होइन 68 होइन सर, 68मा पुर्याएको थियो सर, 68मा झारेको थियो शेरबहादुर देउवाले।
हजुर।
फेरि अब यिनीहरूको के कुराकानी मिलेन पनि, फेरि यिनीहरूले यो ज्येष्ठ नागरिक वृद्धहरूको लागि किन यस्तो चाहिँ पेलेको होला होइन, अपाङ्गको लागि किन पेलेको होला, एकल महिलालाई किन पेलेको होला, यिनीहरूले दिनुपर्ने कर्तव्य थिएन सर। अब भनौँ भने यो आफै अब वृद्ध भइसकेको यी नेताहरू हुन् सर, यिनीहरूले अब के गर्नु, कि वृद्ध भत्ता दिनलाई मनमोहन अधिकारीमा आउनु पर्यो होइन, नत्र भने यिनीहरूले वृद्ध भत्ता भने एकल महिला भत्ता, यो सामाजिक सुरक्षा भत्ता यिनीहरूले राम्रोसँग दिएर छैन सर। मेरो भन्नु यति हो सर।
हस् हस्, धन्यवाद। कोही दर्शक हुनुहुन्थ्यो बनेपाबाट र उहाँले वृद्ध वृद्धा ज्येष्ठ नागरिक सँगसँगै अपाङ्ग एकल महिलाको पक्षमा सरकार किन कठोर बनेको, उनीहरूको भत्ता उनीहरूलाई दिने सेवा सुविधामा किन कन्जुस्याइ कटौती भन्दै सरकारमाथि प्रश्न गरेका थिए र बजेट कार्यकर्ता नेतालाई कमाउने एउटा माध्यम बन्न नहुने सुझाव समेत उनको रहेको थियो। संसद निरन्तर अवरुद्ध गर्ने अडानमा विपक्षी दलहरू रहेका छन्। विशेष गरी गृहमन्त्री रमेश लेखक मुछिएको भिजिट भिसाको असुली प्रकरणको मुद्दा जुन पेचिलो बनिरहेको छ, यसरी विपक्षीले अडान गर्ने, विपक्षीले संसद अवरोध गर्ने अडान लिँदै गर्दा एमाले प्रमुख सचेतक महेश बर्तौलाले संसद सुरु हुन 4 दिन बाँकी रहेको र विपक्षी दलहरू इमान्दार भएर संसदको गतिरोध हटाउन सहमत हुने विश्वास व्यक्त गरेका छन्। सभामुख देवराज घिमिरेले दलका प्रमुख सचेतक र प्रमुख सचेतकसँग छलफल गर्दै गर्दा एमाले प्रमुख सचेतक बर्तौलाले विपक्षीले बुझ्ने यस्ता गतिविधिले राजनीतिक नजिरहरू बस्न सक्नेतर्फ विपक्षीलाई सचेत समेत गराएका छन्।
मुख्यतया अबको बैठकको कार्यसूचीको बारेमा, क्यालेन्डरको बारेमा सामान्यज्यूले बोलाउनु भयो। हामीले त्यसमा सबै मान्य साथीहरू, प्रमुख सचेतकज्यूहरूले आफ्ना आफ्ना विषयहरू राख्नुभयो। राम्रोसँग छलफल भयो। क्यालेन्डरको बारेमा एकदम मसिनो छलफल भएको छ। हामी यो बजेट पारित गर्ने सम्मको कार्यसूचीहरू, कार्यतालिकाहरू बनाएका छौँ। सौहार्दपूर्ण ढङ्गबाट छलफल भयो र 20 गते अबको बैठक 20 गतेबाट प्रारम्भ हुन्छ। 20 गतेदेखिको बैठकमा हामीले उहाँहरूलाई आग्रह गऱ्यौँ, विशेष गरी संसदको आगामी बैठकहरू सहज ढङ्गले लैजाने कुरामा तपाईँहरूको सहयोगी भूमिका हुनुपर्छ। हरेक पटक हाउस बन्द गर्नका लागि साना साना विषयहरूलाई पनि मसला बनाएर लैजाने कुरा त्यो राम्रो हुँदैन। त्यसले संसदीय प्रणालीको यो सुदृढीकरणमा यसले निकै ठुलो चुनौती सिर्जना गर्छ। तपाईँहरूले यो पाटोमा गम्भीरताका साथ सोच्नुपर्छ भनेर हामीले भन्यौँ। उहाँहरूले यसमा सकारात्मक, बैठकमा त्यति धेरै नकारात्मक उहाँको प्रस्तुति थिएन। यहाँ आएर त अलिकति कडै कुरा गर्नुपर्ने उहाँहरूको बाध्यता पनि होला। उहाँहरूले सकारात्मक नै कुरा गर्नुभयो र लिडरसिपसँगको थप परामर्श गर्नुपर्ने हुन्छ। हामी हाउस अगाडि बढाउने कुरामा नकारात्मक छैन, तर अब कतिपय हाम्रा विषयहरूका सन्दर्भमा लिडरसिपसँग पनि परामर्श गर्नुपर्छ भन्ने ढङ्गबाट जानुभयो। र आम रूपमा भन्दाखेरि आजको बैठक विशेष गरी 20 गतेभन्दा अगाडिका बैठकहरू सहज होस् भन्नेतर्फ हामीले वार्ता चाहिँ उहाँहरूसँग अपिल गऱ्यौँ। र मेरो विचारमा, मेरो विश्वास के छ भने आज हामी 16 गते भयो, अब 4 दिन अझै पनि समय छ। उहाँहरूका पनि थप छलफल होला, उहाँहरूले पनि विषयवस्तु बुझ्नुहोला कि हामीले हतारमा यस हिसाबले यो सामान्य एउटा कर्मचारीको विषय लिएर यसरी आन्दोलन गर्ने कुरा यो प्रणालीमाथि, संसदीय व्यवस्थामाथि, संसदीय गतिविधिहरूलाई यसरी अवरोध गर्ने कुराले गलत दिशातर्फ जान सक्छ, गलत राजनीतिक नजिरहरू बस्न सक्छ भन्ने कुरामा यो 4 दिनको बिचको उहाँहरूको चाहिँ यो समयले मेरो विचार उहाँले समीक्षा गर्नुहुनेछ र 20 गतेबाटको बैठकलाई सहज ढङ्गले लैजानका लागि उहाँहरूले वातावरण बनाउनु हुनेछ भन्ने चाहिँ त्यो भरोसा विश्वास गर्न सकिन्छ।
यो थियो एमाले प्रमुख सचेतक महेश बर्तौलाको अभिव्यक्ति। उनी भन्दै थिए सदन सुचारू हुन अर्थात् प्रतिनिधि सभाको बैठक बस्न अझै 4 दिन बाँकी छ। 4 दिनमा विपक्षी दलहरू सहमत हुन्छन् र संसद अवरुद्ध गर्ने अडानबाट पछि हट्दै यो गलत राजनीतिक नजिर बसाल्नबाट उनीहरू जिम्मेवार बन्छन् भन्ने बुझाइ र यो खालको अभिव्यक्ति थियो एमाले प्रमुख सचेतक महेश बर्तौलाको। यता सत्तारूढ नेपाली काङ्ग्रेसले संसदमा प्रस्तुत भएको आगामी आर्थिक वर्ष 2082-83 को बजेटलाई पारित गर्न विपक्षी दलहरूले सहजीकरण गर्ने विश्वास लिएको छ। विपक्षी दलहरूले संसद अवरुद्ध गर्ने गृहमन्त्रीको राजीनामा नआउँदासम्म अडिग रहने बताउँदै गर्दा सत्तारूढ दल नेपाली काङ्ग्रेस भने सहजीकरण गर्नुपर्ने पक्षमा देखिएको छ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ?
जनकपुरबाट।
आफ्नो परिचय सहित के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ जानकारी गराइदिनुहोस् न। उहाँ हुनुहुन्थ्यो जनकपुरबाट कोही दर्शक जोडिनु भएको थियो, प्राविधिक कारणले उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। हामी अरू दर्शकका समेत अभिव्यक्तिलाई, उहाँहरूका प्रतिक्रियालाई समेत कार्यक्रममा समावेश गर्नेछौँ। दर्शकका यहाँ अभिव्यक्त राजनीतिक कर्मीका विचार र उनीहरूका अभिव्यक्तिमा दर्शकको प्रतिक्रिया के रहन्छ र दर्शकले आफू वरपरका विषयवस्तुबारे गुनासो व्यक्त गर्न समेत सक्नुहुनेछ। टेलिभिजनको स्क्रिनमा दर्शकका निम्ति टेलिफोन नम्बर खुल्ला रहेको छ। टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर आफू कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। यति बेला नेपाली काङ्ग्रेसले संसदमा प्रस्तुत भएको बजेटलाई पारित गराउन विपक्षी दलले सहजीकरण गर्ने विश्वास लिएको छ। सभामुखसँगको छलफलका क्रममा काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले बजेट ल्याउने संवैधानिक दायित्वमा विपक्षी दलहरूले जिम्मेवारी बोध गर्दै साथ दिएको र बजेटलाई पारित गर्नुपर्ने संवैधानिक दायित्वभित्र विपक्षी दलहरू एउटा जिम्मेवार बन्ने र सहजीकरण गर्दै बजेट कार्यान्वयनमा सघाउने विश्वास काङ्ग्रेस प्रमुख सचेतक श्याम कुमार घिमिरेले व्यक्त गरेका छन्।
आजको बैठक मूलत अब 20 गतेबाट सुचारू हुने यो संसदको क्यालेन्डर बनाउने कुरामा केन्द्रित थियो र त्यो क्यालेन्डर निर्माण गर्ने र यसमा खास गरी यो आयव्ययको जुन विवरण प्रस्तुत भएको छ, आयव्यय प्रस्तुत भएको छ राज्य राष्ट्र के अरे यो 82-83 को हिजो प्रस्तुत भएको, त्यसमा छलफल गर्ने कुरा र विनियोजन विधेयक माथिको छलफलको कुरा, यो दुईटा विषयलाई लिएर चाहिँ क्यालेन्डर बनाउने कुरामा केन्द्रित थियो र त्यो क्यालेन्डर निर्माण गर्ने कुरामा हामीले मोटामोटी एक प्रकारको सहमतिको तयार गरेका छौँ। अब यसपछि कार्यव्यवस्था समितिको बैठक बस्दैछ। कार्यव्यवस्था समितिको बैठकले यसलाई पास गरेपछि यसले अन्तिम रूप दिन्छ। होइन, छलफल गर्ने वातावरणको विषयमा अहिले यहाँ खासै कुरा केही पनि भएको छैन, त्यस्तो आधिकारिक कुरा औपचारिक कुरा केही पनि भएको छैन। र चाहिँ अब उहाँहरूले अब कुन ढङ्गले प्रतिपक्ष प्रस्तुत हुन्छ अर्थात् उहाँहरूले कसरी जानुहुन्छ र त्यसपछि हामीले के गर्ने भन्ने विषयमा आज खासै त्यस्तो औपचारिक ढङ्गले कुनै पनि कुराकानी भएको छैन। यस्तो अनौपचारिक होइन, औपचारिक ढङ्गले कुनै पनि कुराकानी भएको छैन।
अहिले उहाँले त भन्नुभयो, भर्खरै भन्नुभयो हाम्रो अवरोध कायम छ, आन्दोलन कायम छ, निकास दिनुहोस् भनेर भन्नुभयो त।
होइन, औपचारिक ढङ्गले त्यस्तो कुराकानीमा प्रवेशै भएको छैन। त्यो आजको एजेन्डा पनि त्यो थिएन र त्यो विषयमा औपचारिक कुराकानी भएको होइन। अब अनौपचारिक ढङ्गले आफ्ना कुराहरू भन्ने, यसो राख्ने, ठट्टा रमाइलो गर्ने भन्ने कुरा त यो चल्दै रहने कुराहरू हुन्, तर औपचारिक होइन, औपचारिक रूपमा त्यस्ता कुराहरू त्यो विषय पनि थिएन आजको बैठकको र त्यो विषयमा प्रवेश पनि भएको छैन, एउटा कुरा होइन।
यो ठट्टा
त्यति नै हो आजको। होइन, अब निकासको कुरा जहाँसम्म निकासको कुरा भन्ने कुरा जहाँसम्म कुरा छ, प्रतिपक्षलाई धन्यवाद छ।
निकास चाहियो भनिरहनु भएको छ, निकास दिए भयो त तपाईँहरूले। अब
हिजोको बजेट प्रस्तुतिलाई, आयव्ययको प्रस्तुतिलाई उहाँहरूले चाहिँ सहजीकरण गर्नुभयो र जुन संवैधानिक दायित्व थियो जेठ 15 गतेमा बजेट ल्याउनु पर्ने, त्यो संवैधानिक दायित्व पुरा गर्ने कुरामा उहाँहरूले आफ्नो जिम्मेवारी बोध गरेर चाहिँ जुन ढङ्गले सहजीकरण गर्नुभयो त्यसका लागि धन्यवाद छ। र त्यो अब प्रस्तुत गरेर मात्रै हुन्न, त्यसलाई पारित गर्नुपर्ने कुरा पनि संवैधानिक दायित्वभित्र नै पर्छ र त्यो संवैधानिक दायित्वको बोध गरेर उहाँहरूले चाहिँ के छ भने यो बजेटको सेसनलाई चाहिँ अगाडि बढाउने कुरामा सहजीकरण गर्नुहुनेछ र त्यो एउटा वातावरण निर्माण गर्नुहुनेछ भन्ने कुरामा हामी सत्तारूढ दलको तर्फबाट विश्वास गर्ने कुरा हो। अब त्यो कुराको बारेमा उहाँहरूको पार्टीभित्र पनि राजनीतिक रूपले छलफल होला, उहाँहरू पनि एउटा निष्कर्षमा पुग्नु होला र त्यो पुगेर चाहिँ भोलिको दिनमा हिजोको जुन संवैधानिक दायित्व सम्झेर जसरी सहजीकरण गर्नुभयो त्यसरी आउने दिनमा पनि उहाँहरूले सहजीकरण गरेर संवैधानिक दायित्व पुरा गर्ने क्रममा आफ्नो भूमिका चाहिँ निर्वाह गर्नुहुनेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। धन्यवाद।
यो थियो बजेट प्रस्तुत गर्न जसरी विपक्षी दलहरूले संवैधानिक दायित्व पूरा गर्न एउटा सहजीकरण गरे, अब बजेटमाथिको छलफल र पारित गर्ने प्रक्रियामा समेत साथ दिने विश्वास थियो काङ्ग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेको। र उनी भन्दै थिए, विपक्षी दलहरूले बजेट प्रस्तुत गर्न साथ दिए जस्तै अब छलफलमा सहभागी हुँदै पारित गरेर कार्यान्वयनमा समेत साथ दिनेछन् र देश निर्माणको अभियानमा एउटा साझा सहमति जुट्नेछ भन्ने विश्वास उनको रहेको थियो। यता नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा नआउँदासम्म आफूहरूको आन्दोलन जारी रहने र संसद अवरुद्धको प्रक्रिया निरन्तर रहने बताएका छन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले देश जनताप्रति जिम्मेवारी बोध, संविधान र व्यवस्था विरुद्धका क्रियाकलाप सम्झिएर बिहिबार संसदमा बजेट प्रस्तुत गर्न दिइएको, यद्यपि भिजिट भिजा प्रकरणमा भएको गम्भीर बदमासी, मानव तस्करीको जुन विषयवस्तुमा भने चुप लागेर बस्न नसक्ने र भ्रष्टाचारसँग सम्बन्धित प्रकरणमा कनेक्सन रहेका गृहमन्त्रीले राजीनामा नदिँदासम्म संसदका आगामी गतिविधि अगाडि बढ्न नदिने अभिव्यक्ति नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले व्यक्त गरेका छन्।
15 गतेका तीनटा कार्यक्रमको लागि हामीले यो संसदलाई अगाडि बढाउन दियौँ। त्यसपछि हाम्रो आन्दोलन यथावत छ। हामी त्यो चाहिँ विषयवस्तु छ, त्यो केसँग सम्बन्धित छ भने त्यो बदमासीसँग, त्यो पनि बदमासी अझ कस्तो बदमासी त भनेर भन्दा एकदमै राजनीतिक रूपमा मानव तस्करीसँग जोडिएको विषयवस्तुसँग छ। यस कारणले यो भ्रष्टाचारसँग सम्बन्धित छ। योलाई चाहिँ करेक्सन नगरिकन हामी आफ्नो ठाउँमा जान सक्दैनौँ। यो विषयवस्तु हामीले राख्यौँ र हाम्रो आन्दोलन जारी छ। हामी त्यो विषयवस्तु संसदमा उठाउँछौँ र त्यसको हल गर्ने कुरा त सरकारको हो, हाम्रो त होइन। हामीले त यो कुरा त हामीले भन्यौँ र दृढताका साथ हामीले भन्यौँ। अरू क्यालेन्डर बनाउने, अरू सबै विषयवस्तु लैजाने कुरा त बनाऊ, क्यालेन्डर बनाउने कुरा लैजाने विषयवस्तुमा हामी त सहजै छौँ। तर मुख्य विषयवस्तु भनेको यो देशबाट भ्रष्टाचारको चाहिँ अन्त्य हुनुपर्ने हुन्छ। र जुन कुरा हामीले संसदमा उठाएका छौँ, हामीले हिजो चाहिँ खुकुलो भयौँ भनेर सरकारले यो चाहिँ त अब खुरुखुरु पास गरिदिए हुन्थ्यो, उहाँहरूको भनाइ त हुने भइहाल्यो। हामी पास त गर्छौँ, तर भ्रष्टाचार रोकिएपछि पास गर्छौँ। हाम्रा मागहरू छन् जो हामीले यहाँ उठाएका छौँ। हामी हिजो धेरै लामो कुरा चाहिँ बोल्न हामीलाई समय पनि थिएन, त्यो चाहिँ विषयवस्तु पनि भएन। त्योभन्दा अगाडि पनि हामीले चाहिँ दुईजना मान्यहरूले प्रतिपक्षको तर्फबाट मान्य वर्षमान पुनले, मान्य शिशिर खनालले त विषयवस्तु राखी पनि सक्नु भएको छ, त्यही फेरि दोहोऱ्याउनु पर्दा पनि परेन भनेर हिजो त मैले के मात्रै विषयवस्तु राखेँ भने देशलाई हेरेर, जनतालाई हेरेर, हाम्रो समग्र स्थितिलाई हेरेर, हाम्रो व्यवस्था र यसलाई यो गर्नको लागि हामी जिम्मेवारी बोध गरेर गरेका हौँ। हाम्रो आन्दोलन जारी छ भन्ने अब एकदमै समय मैले आफ्नो विषयमा राख्ने बेलामा संवैधानिक दायित्वका साथसाथै हाम्रो राजनीतिक दायित्व पनि छ। यो चाहिँ बनाउने मात्रै कुरा होइन, मुखले भन्ने मात्रै कुरा होइन। हामीले त मैले हिजो पनि त्यहाँ भनेको थिएँ, म फेरि पनि भन्छु, मान्य गृहमन्त्रीले त मिठो बोल्नुहुन्छ, बोलेर त केही हुँदैन रहेछ त, गर्नु पऱ्यो नि त, गर्ने कुरा आउनु पऱ्यो। अनि त्यसपछि उहाँकै चाहिँ मन्त्रालयको विषयवस्तु छ, बोलेर त केही हुँदैन रहेछ, मुख्य त गर्ने कुरो। यस कारणले हामी चाहिँ होइन, मैले त्यसो भन्न खोजेको होइन, मैले चाहिँ भनेको रिजल्ट चाहिन्छ, रिजल्ट चाहिन्छ नि त, मुख्य चाहिँ भ्रष्टाचार रोकिनु पऱ्यो नि त, आउनु पऱ्यो नि, कमिसन चाहिँ रोकिनु पऱ्यो नि, त्यो विषयवस्तुहरू मानव तस्करी रोकिनु पऱ्यो नि। हामीले भनेका छौँ नि भुटानी शरणार्थीदेखि योसँग त हाम्रो शिर त चाहिँ निहुरिएकै छ, नेपालीको शिर निहुरिएको छ नि, कहाँ चाहिँ हाम्रो मात्रै कुरा होइन भनेर भन्ने विषयवस्तु राख्यो। अब अरू कुरा त हामी बैठकमा छौँ। अब बाँकी रहेका जो विषयवस्तु यहाँहरूले चाहिँ गर्नुपर्ने छ अरू बेलामा पनि गरौँला, बैठकमा जाने छ, हाम्रो आन्दोलन जारी छ। र यो केसँग केन्द्रित छ भनेर भन्दा यो बदमासीसँग केन्द्रित छ। यो हल नगरिकन अरू चाहिँ कुराकानी गरेर हुँदैन भनेर भन्ने हाम्रो भनाइ। हाम्रा अभ्यासहरू पनि छन्, होइन, यसका हाम्रा अभ्यासहरू पनि छन्। योभन्दा अगाडिपट्टि हामी संसदमा के गरिरहेछौँ, पहिले पहिलेको त कुरा छोडिदिनुहोस्, यही अधिवेशनमा जहाँ हामी निर्वाचित भएर आएका छौँ, अनि त्यसपछि हामी सत्तामा पनि बसेका छौँ, अनि हामी बाहिर पनि बसेका छौँ, होइन, विभिन्न चाहिँ सँग हामी काम पनि गरेका छौँ। यी जम्मै अभ्यास पनि हामी हेर्दै हेर्दै गरेका छौँ। माननीय गृहमन्त्रीज्यूले नि हिजो के भन्नुभएको थियो, तपाईँले अहिले जो प्रश्न गर्नुभयो म फेरि उहाँतिर, उहाँले चाहिँ के भन्नुभएको थियो, उहाँले भनेको कुरा त मेरो कानमा त यहाँ गुन्जिरहेको छ, तपाईँको कानमा पनि गुन्जिरहेको होला नि।
यो थियो प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको अभिव्यक्ति। उनी भन्दै थिए, गृहमन्त्री रमेश लेखक जोडिएको मानव तस्करी प्रकरण अर्थात् भिजिट भिजा सहजीकरणका नाममा हुने विमानस्थलको जुन असुली धन्दाको प्रकरण छ, यसमा गृहमन्त्रीले राजीनामा दिएर उनीमाथि छानबिन हुने अर्थात् यो प्रकरणमाथि गम्भीर रूपमा छानबिन हुने परिस्थिति निर्माण नहुँदासम्म विपक्षी दल सदन चलाउन दिने अवस्थामा आउँदैनन्। विपक्षी दलको भ्रष्टाचार विरुद्धको यस्ता खालका असुली धन्दा विरुद्धको आन्दोलन जारी छ, निरन्तर रहन्छ भन्दै उनले सभामुख देवराज घिमिरेले गरिरहेको छलफलका क्रममा सभामुखलाई ध्यानाकर्षण गराउँदै विपक्षी दल गृहमन्त्रीको राजीनामाको माग र मुद्दामा अडिग रहेको बारे उनले जानकारी गराएका थिए। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा समेत भिजिट भिजा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने र छानबिन समिति नबन्दासम्म आफूहरू अडानबाट बाहिर नआउने निर्णयमा पुगेको छ। रासोपाका प्रमुख सचेतक सन्तोष परियारले जिम्मेवार राजनीतिक पार्टीको हिसाबले बिहिबार संवैधानिक दायित्व महसुस गरेर बजेट प्रस्तुत गर्न दिएको र भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा सरकारको प्रष्ट जवाब, उच्च स्तरीय छानबिन समिति नबन्ने परिस्थितिमा रासोपा संसद अवरुद्धबाट पछि नहट्ने अडान प्रमुख सचेतक सन्तोष परियारले राखेका छन्।
आज मूलत सामान्य सभामुखज्यूले अब यो बजेट अधिवेशनमा हिजो जुन बजेट भाषण मान्य अर्थमन्त्रीज्यूबाट भयो, त्यो बजेटमाथिको छलफल, त्यस पछाडि विनियोजन विधेयकको तयारी, मन्त्रालयगत अब शीर्षकहरूमा छलफल कसरी चलाउने भन्ने हाम्रो संसदको जो क्यालेन्डर बनाएर संसद चलाउने हामीले सुरु गरेका छौँ, त्यसमै छलफल भयो। छलफल गर्ने क्रममा अब कार्यव्यवस्थाले एउटा तयारी गरेर क्यालेन्डर ल्याएको छ। त्यसमा हाम्रो कुरा चाहिँ अब प्रतिपक्षका हिसाबमा हामीले सामान्य सभामुखज्यूलाई पनि र अन्य सत्तापक्षी साथीहरूलाई पनि हामी आन्दोलनमा छौँ, रासोपा लगायत प्रमुख प्रतिपक्षी हामी सबै आन्दोलनमा छौँ कि देशमा यति ठुला ठुला भ्रष्टाचारका व्यथितिका घटनाहरू बाहिर आउँदाखेरि पनि सरकार चाहिँ नि तदनुरूपको कार्य नगर्ने, यति छताछुल्ल भएर एउटा आम नेपाली मान्छे काम गर्न जाने ती साधारणभन्दा साधारण मान्छेहरूलाई पनि अनेक गरेर भ्रष्टाचार गर्ने, तिनलाई दुःख दिने, एउटा मानव तस्करसम्म भन्न लागेका घटनाहरू घटिरहँदाखेरि पनि सरकार गम्भीर नहुने र नियमित केही भएको छैन, केही गरिरहेको छैन जस्तो नियमित प्रक्रियामा जाने जो उहाँहरूले गर्न खोज्दै हुनुहुन्छ, हाम्रो उहाँहरूलाई आज हामीले निवेदन पनि गऱ्यौँ, हाम्रो आन्दोलनको सुनवाई होस्। हामीले हिजो एउटा संवैधानिक दायित्व महसुस गरेर एउटा जिम्मेवार राजनीतिक पार्टीका हिसाबमा त्यो बोध गरेर हामीले बजेट 15 गते ल्याउने जो हाम्रो संवैधानिक व्यवस्था तदनुरूपको लागि मात्रै हो। अब अन्य कुरामा रासोपा लगायत प्रमुख प्रतिपक्ष हामी आन्दोलनमा छौँ। हाम्रो आन्दोलनको मुद्दाहरूको सम्बोधन हुनु पर्यो, अनि मात्र सदन अगाडि जान्छ, अनि मात्र अरू काम हुन्छ। अन्यथा हाम्रो जो आन्दोलन हामी जहाँ छौँ हामी त्यहीँ छौँ। हामीलाई पछिल्लो समय केही नयाँ सूचनाहरू, केही नयाँ सन्देशहरू, यो घटनासँग सम्बन्धित केही अरू कुराहरू आएका छन्, त्यो पनि हामी सदनमा जानकारी गराउँछौँ र हाम्रो आन्दोलन जारी राख्छौँ।
राजीनामा चाहियो हैन?
राजीनामा, जवाफ चाहियो, छानबिन समिति भन्नु पर्यो।
यो थियो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारको अभिव्यक्ति। उनी भन्दै थिए, गृहमन्त्री रमेश लेखक मुछिएको भिजिट भिजा प्रकरणमा उनको राजीनामा र उच्चस्तरीय संसदीय छानबिन समिति नबन्दासम्म संसद अवरुद्ध गर्ने अडानमा रासोपा रहन्छ। किनकि विगतमा यिनै गृहमन्त्री प्रतिपक्षी दलको नेता सांसद रहँदा सदनमा पार्टी सभापति रवि लामिछाने मुछिएको सहकारी ठगी प्रकरणमा राजीनामा दिन र अनुसन्धानको लागि आयोग बन्नुपर्ने अडानमा रहेका थिए। अरूलाई पर्दा अरूमाथि यसरी आरोप लगाउन अघि सर्दा र आफै विवादमा मुछिँदा नैतिकताको प्रदर्शन गर्ने कि नगर्ने भन्ने अडानमा रासोपा रहेको छ र रासोपाले पार्टी सभापति विगतका निवर्तमान गृहमन्त्री रवि लामिछाने प्रकरणमा जसरी काङ्ग्रेस र एमाले रासोपालाई खेदे, यसको बदला लिने उपयुक्त समय प्राप्त गरेको एउटा अवसरका रूपमा समेत रासोपाले यसलाई अगाडि बढाइरहेको छ। र सुशासन केही कायम होला, गृहमन्त्री जोडिएको भिजिट भिजा प्रकरणको अनुसन्धानमा अख्तियारले तीव्रताका साथ एउटा अभियान चाल्दै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत डीआईजी हिमालय कुमार श्रेष्ठको सरुवा भएको छ। अर्थात् केही राम्रो काम गर्दै गर्दा अनुसन्धानमा भ्रष्टाचार विरुद्धका ठगी अनियमितताका प्रकरणमा अनुसन्धान गर्दै राम्रो नतिजा निकाल्दै गर्दा आखिर प्रहरी प्रशासन र अन्य संवैधानिक अङ्गका व्यक्तिहरूलाई किन सरुवा गरिन्छ, किन यसरी हटाउने काम गरिन्छ भन्ने विषय समेत पेचिलो बनेको छ। हिमालय विक्रम श्रेष्ठ एउटा हिमालय कुमार श्रेष्ठ एउटा अनुसन्धानमा काबिल दक्ष राख्ने प्रहरी अफिसर थिए, उनको रानी पोखरीमा सरुवा गरिएको छ, महानगरीय प्रहरी परिसरमा सरुवा गरिएको छ, उपत्यका प्रहरी कार्यालयमा सरुवा गरिएको छ र यसले यो अनुसन्धान प्रभावित गर्न खोजिएको त होइन भन्ने कोणबाट समेत अनेक आशंका उब्जिरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग अख्तियार दुरुपयोग गर्ने शक्तिशाली अधिकारीमाथि समेत कानुनी डन्डा बसाउन सक्षम हुनुपर्छ। अख्तियारले अनुसन्धान अगाडि बढाएका, अख्तियारले हात हालेका कुनै पनि मुद्दामा मुछिएका व्यक्ति नउम्किउन्, उनीहरू राज्यबाट संरक्षित हुँदै कानुनलाई लज्जित बनाउने खालका गतिविधिमा संलग्न नहुन्। अख्तियारले यसमा संवैधानिक अधिकार र दायित्वलाई पुरा गर्न सक्नुपर्छ, सक्षम हुनुपर्छ। यसरी सरकारले गरेका गलत काम कारबाही, मन्त्रीका विवादित चरित्र र गतिविधिमा काङ्ग्रेस किन विरोध गर्न नसक्ने अवस्थामा पुग्यो, काङ्ग्रेस कुन बाटोमा जाँदैछ भनेर काङ्ग्रेसका जिम्मेवार नेता शेखर कोइरालाले आफ्नै पार्टीभित्र प्रश्न उठाइरहेका छन्। भिजिट भिजा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकलाई नैतिकता प्रदर्शन गर्दै राजीनामा दिन सुझाव दिएका उनीमाथि नै स्पष्टीकरण सोध्नुपर्ने आवाज काङ्ग्रेसभित्र बलियो बन्दै गर्दा उनले फेरि भनिरहेका छन्, काङ्ग्रेस गलत कामको विरोध गर्न किन नसक्ने अवस्थामा पुग्यो, यही हो काङ्ग्रेसको धरातल, यही हो काङ्ग्रेसको अहिलेको परिस्थिति भन्दै काङ्ग्रेसप्रति र काङ्ग्रेसका सरकारका गलत काममा बोल्न नसक्ने एउटा अवस्थाप्रति उनले प्रश्न उठाउँदै गर्दा लामो समयसम्म काङ्ग्रेसका नेता शेखर कोइराला र महामन्त्री गगन थापा बीच भेटवार्ता हुन सकेको थिएन, उनीहरू संवादमा थिएनन्। 9 महिना लामो दुई नेताबीचको एउटा तिक्तता तोड्दै शेखर कोइराला र गगन कुमार थापाले भेटवार्ता गरेका छन् र उनीहरू बीच भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सरकारका गलत काम कारबाही गतिविधिमाथि प्रश्न उठाइरहेका गगन र शेखर कोइरालाको यो भेटले काङ्ग्रेसलाई सच्चिनका निम्ति एउटा परिष्कृत हुँदै सरकारका गलत काम कारबाहीमा खरो उत्रिनका निम्ति एउटा बल पुग्ने आशा र विश्वास समेत यति बेला गरिँदैछ। यसरी काङ्ग्रेस र एमाले बीचको सत्ता सहकार्यमा अनेक प्रश्न उठ्दै गर्दा, नागरिकमा वितृष्णा बढ्दै गर्दा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले भने आफूले ल्याएको बजेटको आम्दानी र खर्चको यथार्थपरक अनुमान अनुसार बजेट ल्याएको र यसले देशको अर्थतन्त्रलाई गतिशील बनाउने विश्वास व्यक्त गरेका छन्। बजेटपछि अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गरेका अर्थमन्त्री पौडेलले पुँजीगत खर्चको विनियोजन बढाइएको, चालु खर्चलाई सीमाभित्र राखिएको, अन्तर सरकारी वित्त हस्तान्तरणमा वृद्धि गरिएको, राजस्वको लक्ष्य संशोधित अनुमानको 17% राखिएको, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले दिएको सीमाभन्दा 13 अर्बले आन्तरिक ऋण कम प्रस्ताव गरिएको भन्दै बजेट उपयुक्त र कार्यान्वयन उन्मुख एउटा शिथिल अर्थतन्त्रलाई गतिशील बनाउने गरी ल्याइएको अर्थ उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्।
अब चाहिँ हाम्रो ध्यान बजेटको कार्यान्वयनतर्फ छ र कार्यान्वयनका निम्ति पनि हामीसँग केही बजेटले नै केही प्रबन्धहरू गरेको छ। आयोजना व्यवस्थापनको क्षमता बढाउने कुरामा यसले जोड दिएको छ। समयमै दरबन्दी पदपूर्ति, दरबन्दीहरूको पदपूर्ति गर्ने, खास गरी साउन मसान्तभित्र यो काम गरिसक्नुपर्छ भन्ने हिसाबले जोड दिएको छ। यो नीतिगत सुधार र बजेट कार्यान्वयनका विषयमा सम्बन्धित मन्त्रालयहरूले पनि अग्रसरता लिने गरी र अन्तर मन्त्रालय समन्वयलाई प्रभावकारी बनाउने गरी केही प्रबन्धहरू गरिएको छ। शीघ्र निर्णयको विषय र अन्तर निकाय समन्वयको विषयलाई यसले महत्त्व दिएको छ। यसरी हामी बजेट कार्यान्वयनलाई पनि प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्छौँ भन्ने अपेक्षा गरिएको छ। र यो बजेटको कार्यान्वयनबाट हुने उपलब्धिका सन्दर्भमा म यहाँसँग राख्न चाहन्छु। यसले चाहिँ यो बजेटको कार्यान्वयनबाट आर्थिक गतिविधि विस्तार हुनेछ, निजी क्षेत्रको लगानी वृद्धि हुनेछ, रोजगारीका अवसरहरू चाहिँ सृजना हुनेछन्, पूर्वाधार आयोजनाहरू निर्धारित समयमै सम्पन्न हुनेछन् र 6% आर्थिक वृद्धि हासिल गर्न हामीहरू सफल हुनेछौँ भन्ने त्यो ठम्याइका साथमा प्रस्तुत बजेट आएको बेला म यहाँलाई निवेदन गर्न चाहन्छु।
यो थियो बजेट आम्दानी र खर्चको यथार्थपरक विश्लेषणको आधारमा ल्याइएको र कार्यान्वयनमा विशेष ध्यान दिने भन्दै उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले पत्रकार सम्मेलन मार्फत गराएको जानकारीको विषय। यता कार्यव्यवस्था परामर्श समितिले सरकार निजामती सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई यही जेठ 20 गते संसदमा लैजाने तयारी गरेको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले यसबारे जानकारी गराएका छन् र उनले भिजिट भिजा प्रकरणमा कर्मचारी मुछेकै कारण गृहमन्त्रीले राजीनामा दिने विषयमा भने सत्तारूढ दल विरुद्धमा रहेको विचार समेत काङ्ग्रेस नेता एवं सांसद रामहरि खतिवड़ाले राखेका छन्।
कार्यव्यवस्था परामर्श समितिमा बैठक भयो। अहिले क्यालेन्डर प्रस्तुत भएको छ। हामी 20 गतेदेखि असारको लगभग 10 गतेसम्म, 13 गते, असार 13 गतेसम्म रेगुलर बैठक हुन्छ। यसमा पहिला 3 दिन हुने संसद, 3 दिन समिति हुने थियो। यसचोटि बजेट अधिवेशन भएकाले रेगुलरै बस्नुपर्ने भयो। 20 गते हामीले निजामती सेवाको गठन प्रक्रियामा जुन विधेयक थियो त्यो संसदमा प्रस्तुत गर्ने तयारी गरेका छौँ, त्यसलाई प्रस्ताव गरिएको छ। त्यसपछि रेगुलर शनिबारदेखि बाहेक असारको 13 गतेसम्मलाई रेगुलर हामीले छलफल राखेका छौँ र संसद खुलाउनका लागि प्रयास गर्ने कुरा भएको छ। तर एउटा कर्मचारीलाई अभियोग लागेकै भरमा गृहमन्त्रीले राजीनामा दिने नदिने कुरामा चाहिँ हामी प्रश्न छौँ र गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने सरासर त्यो चाहिँ पूर्वाग्रहीपूर्ण हुन्छ। यदि अख्तियारले गृहमन्त्रीमाथि नै छानबिन गर्ने अवस्था आयो, कहीँ उहाँका माथि उजुरी आयो भने त्यो बेला हामी के गर्ने भन्ने निर्णय तत्कालीन अवस्था गरौँला। कसैको न उजुरी हुने न एउटा कर्मचारी जाँदाका भरमा राजीनामा दिने हो भने कुनै बेला सुन तस्करको अभियोग लागेका अध्यागमनका प्रमुखहरू, त्यसपछि अध्यागमनकै डिजीहरू अख्तियारले मुद्दा चलाएका हुँदाखेरि पनि हिजो चाहिँ यो परम्परा थियो थिएन, त्यसलाई पनि हेरौँ भनेर हामीले प्रमुख प्रतिपक्ष लगायत सबैलाई अनुरोध गरेका छौँ। 20 गतेसम्म समय छ, त्यो बिचमा हामी राजनीतिक रूपमा छलफल गरेर संसद अगाडि बढाउने प्रयासमा छौँ। उहाँहरूलाई होइन, छानबिन गर्न त कसले रोक्छ र? छानबिन गर्ने कुरामा त कसैले रोक्ने भनेकै छैन। राजीनामा भन्ने कुरा त प्रतिपक्षले इस्यु पाउँदा पनि चाहिँदो इस्युहरूमा गरोस् न। उहाँहरूले पहिला गृहमन्त्रीको बारेमा आएको छ, मलाई पनि कतिपयले दुई जिब्रे पहिले गृहमन्त्रीको बारेमा चाहिँ राजीनामा माग्ने, अहिले चाहिँ नमाग्ने जस्ता कुराहरू आएका छन्। पहिलेको गृहमन्त्रीको बारेमा सिबिआईमा उजुरी थियो, गृहमन्त्रीले सिबिआई अन्तर्गत माथि पर्नुहुन्थ्यो, आफ्नै पुलिसले अनुसन्धान गर्छ कि गर्दैन भन्ने थियो। तर एउटा गलत के थियो भने तत्कालीन प्रधानमन्त्रीले संसदमा आएर गृहमन्त्री निर्दोष हुनुहुन्छ भन्नुभयो, आज दोषी प्रमाणित हुनुभयो। गलत त त्यतिखेरको अवस्था पो रहेछ, अहिले होइन रहेछ नि त। त्यसैले हाम्रो आग्रह छ, कहीँबाट त्यस्तो सुई गृहमन्त्रीप्रति गयो भने हामी गृहमन्त्रीलाई के गर्ने, त्यसपछि हामी प्रोसेसमा जाउँला। तर काहीँ चर्चै नआएको, प्रसङ्गै नआएको विषयमा, एउटा विषयमा सदन अवरुद्ध गर्न, संसद अवरुद्ध गर्न र बजेट पारित गर्न नदिने परम्पराको सुरुवात गरियो भने संसदीय व्यवस्थामाथिको प्रहार हुन्छ। त्यो कुरा प्रतिपक्षीहरूले बुझ्ने विश्वास हामीले लिएका छौँ।
यो थियो काङ्ग्रेस नेता एवं सांसद रामहरि खतिवड़ाको अभिव्यक्ति। उनी भन्दै थिए, कर्मचारीमाथि लागेको अभियोग र अनुसन्धानका आधारमा गृहमन्त्रीले राजीनामा दिने होइन, यस्तो नजिर बसाल्नुहुन्न भन्ने अभिव्यक्ति उनको थियो। र सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई जेठ 20 गते संसदमा लैजाने तयारीबारे गराएको जानकारी थियो। यति बेला गणतन्त्र ठिक कि राजतन्त्र भन्ने बहस पेचिलो बनिरहेको छ। गणतन्त्रवादीहरूले उपयुक्त व्यवस्था, राम्रो व्यवस्था, देश र जनताको हक हितका निम्ति काम गर्ने व्यवस्था नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भनिरहँदा राजावादीहरूले सीमित नेता कार्यकर्ता मात्रै मालामाल बन्ने यो व्यवस्था ठिक भएन भन्दै राजतन्त्र फर्काउनु पर्ने आवाज उठाइरहेका छन्। सदनबाट सुरु भएको विरोध यति बेला सडकमा आएको छ र निरन्तर आन्दोलन गर्ने क्रममा बिहिबारबाट सुरु भएको आन्दोलन यति बेला पनि जारी छ र राजावादी दल र सङ्घ सङ्गठनले यो व्यवस्था फेर्ने र राजतन्त्र सनातन हिन्दू राष्ट्रको मुद्दा स्थापित नहुँदासम्म आन्दोलन निरन्तर जारी राख्ने अडान सडक मार्फत राखिरहेका छन्।
राज संस्था सहितको हिन्दू राष्ट्र, प्रदेश संरचना खारेजी, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। शान्तिपूर्णै हुन्छ, गजब छ, राम्रो छ, भइराखेको छ है। हस्, धन्यवाद।
म तारानाथ लुइटेल, राप्रपा नेपालको वरिष्ठ उपाध्यक्ष डाक्टर तारानाथ लुइटेल। 240 वर्षको राज संस्था, यो राजाहरूले बनाएको देश। अहिले हेर्नुहोस्, यसले मुलुकलाई निकास दिएर अगाडि बढेको देश, यो देशका नेपाली जनताले यही नेपाली माटोमा हुर्केको यो देश, यहाँ मजदुरहरू लाखौँ लाखौँ मजदुरहरू यही देशमा काम गरिरहेका नेपाली जनताका छोराछोरीहरू आज यो गणतन्त्र आएपछि 18 वर्षको भ्रष्ट गणतन्त्रले नेपाली जनतालाई निकास दिन सकेन। यसले के गर्यो? विदेशमा मान्छे बेच्ने काम गर्यो, विदेशमा युवाहरू पठाउने काम गर्यो। यसले भएका सङ्घ संस्थाहरू सम्पूर्ण कौडीका मूल्यमा बेच्ने काम गर्यो र नेपालका छोराछोरीहरूलाई ऋणमा डुबाउने काम गर्यो। आफूले शोषित भएर विदेश ब्याङ्कहरूमा पैसा राख्ने काम यसले गर्यो र नेपाली जनताको लागि यो 72को कानुन रहेनछ। यो 72को कानुन नेपाली जनताका गरिब जनतालाई होइन, यो धनी जनताका लागि मात्रै यो कानुन बनाएको रहेछ। किनभने राष्ट्रपतिले हरेक वर्ष पाउचला व्यक्तिहरूलाई वर्षमा गणतन्त्रको दिवसको दिन छुट दिनुपर्ने कारण किन? जब अदालतले, जिल्ला अदालतले आजीवन कारावारको फैसला दिएको मान्छेलाई इँटा भट्टीमा दिउँदै जलाउने व्यक्तिलाई आज राष्ट्रपतिले छुट दियो। हेर्नुहोस्, यस्ता धेरै कार्यहरू देखेको हुनाले यो नेपाली जनताका लागि होइन, लाखौँ लाख 1 करोड लगभग युवाहरू विदेशमा छन्। 55, 45, 55 डिग्रीको गर्मीमा विदेशिनु परेको छ। साहुको ऋण काटेर आज लास बनेर प्याक बनेर आउनु पर्ने छ। यतिका लागि गणतन्त्र नेपालमा आज उद्योग शून्य अवस्था छ, आयात छ, निर्यात हुन सकेको छैन। नेपाली जनतालाई निकास कसरी दिन सक्छ? आज बजेट नेपाली जनताको बजेट होइन, आज नेपाली जनता धेरै पैसा पाउँछ होला। यिनी गणतन्त्रवादीहरूले अब विदेशमा लगेर पैसा राख्न पाउने अहिले हिजोको अर्थमन्त्रीले छुट दिएको छ र विदेशमा लगानी गरेर पाउने छुट दिएको छ। कालो धनलाई सेतो बनाउन यो हिजोको यो गणतान्त्रिक हिजो अर्थ मन्त्रालयले छुट दियो। यही नेपाली जनताका लागि यति हो। आज संसद संसद जस्तो छैन, पुलिस प्रशासन पुलिस प्रशासन छैन जस्तो छैन। हेर्नुहोस्, नेपाली जनतालाई निरीह बनाएर लाद्ने काम र ठोक्ने काम मात्रै गणतन्त्रले गरेको हुनाले 32 अरब कम्बोडिया होइन टेलिकममा पैसा राख्ने हरेक त्योहरू यी गणतन्त्रवादीहरूले विदेशमा लगेर पैसा थुपार्ने काम गरेको हुनाले अक्रान्त अब यो नेपालमा 240 वर्षको राज संस्था भएन भने वैदिक सनातन धर्म संस्कृति रीतिरिवाज अब हामीले बलियो बनाउन सकेन भने पश्चिमा मुलुकले अराएको काम यी गणतन्त्रवादीले गरेको हुनाले यसको घोर विरोध र पुनर्स्थापनाका लागि हामी सडकमा आएका छौँ। राज संस्था 100मा 100% अब पुनर्स्थापित हुन्छ।
यो थियो राप्रपा नेपालका प्रमुख सचेतक ज्ञानेन्द्र साई र राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र साई र राप्रपा नेपालका उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष डाक्टर तारानाथ लुइटेलले सडक आन्दोलन मार्फत गणतन्त्र हटाउने र राजतन्त्रात्मक व्यवस्था स्थापित गर्ने भन्दै लगाएको हुङ्कार। गणतन्त्र र राजतन्त्रमा कुन ठिक भन्दै सडकमा चलिरहेको बहसलाई मत्थर पार्न नेताको प्रवृत्ति सुध्रिनुपर्छ। गणतन्त्र देश र जनताका लागि हितकर भन्दै सीमित नेता र कार्यकर्ताको कमाई खाने माध्यम जुन बनिरहेको छ यो सच्चिनुपर्छ। बस जनताले नेतालाई सच्चिन सुध्रिन खबरदारी गरिरहेका छन्। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।